भरतपुर महानगरपालिका भित्रका अधिकांश विद्यालय सञ्चालनमा रहँदा केही विद्यालय भने बन्द गरिएको छ। नेपाल शिक्षक महासंघ जिल्ला कार्य समितिले लेटर हेडमा विज्ञप्ति निकालेर महासंघसहित 6वटा शिक्षक सङ्गठनहरूले विद्यालय बन्द गर्न दबाब दिएपछि महानगरपालिका भित्रका अधिकांश प्राथमिक र केही माध्यमिक सहित 20वटाको हाराहारीमा विद्यालय साउन 1 गतेदेखि बन्द गराइएको हो। वैशाखको विद्यार्थी भर्नाको समयमा शिक्षकहरूले लामो आन्दोलन गरे, विद्यालयहरू बन्द पनि रहे। यो समयमा भएको विद्यालय बन्दले कतिपय विद्यालयमा विद्यार्थीको नयाँ भर्नामा नै असर गर्यो। महासंघको केन्द्रीय समिति स्वयंले आन्दोलनको समयमा पढाइको क्षतिलाई मिलान गर्न थप समय पढाउने भनेर सरकारसँग सहमति समेत गरेको थियो र अहिलेसम्म केन्द्रीय समितिले परिपूर्ण नगर्ने कुनै निर्णय गरेको छैन। वैशाखको 19 गते आन्दोलन स्थगित भएपछि शिक्षकहरू विद्यालय फर्कदा वैशाख 21 गते भएको थियो। त्यति बेला विद्यार्थीलाई पढाउन शैक्षिक क्यालेन्डर अनुसार एक हप्ता छुटेको थियो। त्यही परिवेशमा विद्यालय फर्किएको साता महानगरमा रहेका 112वटा नै विद्यालय प्रधानाध्यापकहरूले आआफ्नो परीक्षा समितिको बैठक बसेर विद्यार्थीको पढाइको क्षतिमा एक साता परिपूर्ण गर्ने समेत निर्णय गरेका थिए।